Good morning everybody. Good morning Jansewa. हामी चाहिँ आज 29 मा छौँ। ओके, वेल, एउटा सानो कुरा सोध्न इच्छा थियो मलाई। यहाँ हामीले कतिजनाले गुगल मिट युज गर्छौँ? कोही छौँ यहाँ गुगल मिट युज गर्ने? एनिवान?
मैले युज गर्छु सर।
गुगल मिट चलाइरहेको छ?
हजुर।
के को लागि?
बहिनीले युज गर्छ, त्यही भएर मैले मेरोमा छ।
ए, यो गुगल मिटको मैले यसको बारेमा किन भनेको हो भने यसले चाहिँ मोर देन 40 मिनट्स दिन्छ कि यसले है, जति पनि दिन्छ यसले चाहिँ। त्यस कारणले गर्दा यदि हामीले गुगल मिट युज गर्ने हो भने हामीलाई चाहिँ मजाले आफूले चाहेको टाइम बराबर मजाले क्लास लिन पाउँथ्यौँ के। जस्तै कहिलेकाहीँ हामीलाई 1 आवर चाहियो, कहिलेकाहीँ 1.5 चाहिन्थ्यो भने चाहिँ हामीले यो easily without any disturb class लिन पाउँथ्यौँ है। हुन त यसमा पनि भइ नै रहेछ, हामी फेरि रिजोइन भएर पनि आउँछौँ हो। यदि त्यसमा पनि जोइन हुन हामीले जानेको भइदियो भए एउटा नयाँ सिस्टम को बारेमा हामी अपडेट हुन पाउँथ्यौँ है। त्यो हाम्रो लागि एउटा नयाँ हुन्थ्यो। त्यस सँगसँगै अरू पनि थुप्रै छन्।
थाहै छैन सर, कसरी अब फर्स्टमा सिकाउनु पर्छ।
त्यो त इजिली छ वास्तवमा, त्यो गुगल आइडी खोल्नुपर्छ अनि सजिलै छ त्यो वास्तवमा।
ठिक छ, ठिक छ। युज गरेको लागि सजिलो लाग्छ, युज नगर्दा सुरुसम्म कम्प्लेक्स नै हुने हो। यसको बारेमा हामी इन्ट्रोड्युस हौँला। एनिवे ठिक छ। अनि मैले दिएको असाइनमेन्ट सबैले गऱ्यौँ?
हजुर सर।
कसैलाई केही प्रब्लम भएको छ भने चाहिँ भनौँ है। एउटा यो 10 वाला चाहिँ अलिकति समस्या भएको कारणले मैले फोटो चाहिँ सेयर गरिदिएको थिएँ, कतिले बुझ्यौँ कतिले बुझेनौँ। यो क्वेसन हाम्रो के थियो भने एउटा 10x, यसको थुप्रै आइडियाहरू छ है, थुप्रै वे छ यो सोल्भ गर्ने। Plus 10y dx equal to 0। यो सल्युसन हामी सबैले गरेको, यसलाई यो सोल्भ गरेको सबैले?
हजुर सर।
कसैलाई कन्फ्युज भएको यसमा? सरले यो सल्युसन गरिदिनु भएको भए हुन्थ्यो भन्ने कसैलाई लागेको छ भनेपछि गरौँ, होइन होइन भने चाहिँ अगाडि बढौँ। के छ? यो सरले सोल्युसन गरिदिनु भए भए हुन्थ्यो यसको भन्ने लागेको छ भने चाहिँ मैले सोल्युसन गरिदिन्छु। यदि होइन अगाडि बढौँ सर, यो हामी बुझिसकेका छौँ भन्नुहुन्छ भनेपछि I will go ahead. के गरौँ, सोल्युसन गरौँ या यसलाई छोडेर अरू अरू सिकौँ?
क्वेसन गरिदिनु सर।
समाधान गरौँ है, अलि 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 फास्ट हुनौँ है। यस्तो यस्तो हुन्छ नि, आफूलाई सोल्युसन गरिदिनु भए हुन्छ जस्तो लाग्छ भने चाहिँ टक्क भनिहाल्ने है, without any fear any shame. लाज नमान्ने कि यसमा लाज भन्ने कुरो के छ त? यो नजानेको कुरो सोद्धा के फरक पर्ने हो त होइन? साथीहरूले गरिहाले मैले चाहिँ गरेको छैन भन्ने कुरो हुँदैन। 10x dy plus 10y dx equal to 0। हाम्रो टार्गेट के हुनु पर्यो भने यहाँ y छ भने चाहिँ यहाँ पनि y फर्मेटमा हुनु पर्यो, यहाँ x छ भने यहाँ x फर्मेटमा हुनु पर्यो है। त्यसको लागि हामीले कसरी म्याच गर्ने त भन्ने कुरो हुन्छ है। भने यहाँ थुप्रै there are so many ways, धेरै तरिकाहरू छ है यसमा। ओके, त्यो तरिका मध्ये हामीले कुनै एक तरिका फलो गर्ने हो, जुन तरिका फलो गर्दा पनि डजन्ट म्याटर, हामीलाई केही फरक पर्दैन हो।
जस्तै कि कसैलाई चाहिँ हामीले यहाँ के भनिदिनुहुन्छ भने चाहिँ dividing both side, okay, dividing both side by 10x dot 10y, कसैले चाहिँ डिभाइडिङ गरेर काम गर्नुहुन्छ यसमा, दुवैतिर यसले डिभाइड गर्ने, यो चिजले यसले डिभाइड गर्यो भने पनि यो एक्सवाला क्यान्सल भइहाल्छ, बच्छ वाइ मात्र। ओके, सो यसरी नै गर्ने है, अथवा डिभाइडिङ गरे पनि भयो, नभए कसैलाई चाहिँ हामी कमन लिइदिन्छौँ है, यसबाट पनि कमन, यसबाट पनि कमन, दुवैबाट कमन लिने हो भनेपछि यदि हामीले 10x 10y दुवै कमन लिइदिने हो भनेपछि हाम्रो यसमा बच्छ 1 ओभर 10y, यसमा बच्छ 1 ओभर 10x। भनेपछि अर्को पनि छ, यसलाई चाहिँ साइन ओभर कसमा, साइन ओभर कसमा ओपन गरेर हो, ओपन गरेर एलसिएम लिने हो भने पनि त्यसरी पनि हुन्छ। फेरि पछि डिभाइड गर्ने, पहिला साइन ओभर कसमा ओपन गर्ने अनि एलसिएम लिने, एलसिएम लिइसकेपछि जे चिज हामीले क्यान्सल गर्नुपर्छ डिभाइडिङ बोथ साइड भनेर त्यसलाई क्यान्सल गर्दा पनि हुन्छ। भनेपछि त्यहाँ थुप्रै वेहरू छ है, थुप्रै तरिकाहरू छ। त्यो तरिकामध्ये हामीले एउटा कुनै वान तरिका, एउटा तरिका हामीले फलो गर्ने हो। यहाँ चाहिँ अलिकति चाहिँ मलाई लाग्छ डिभाइडिङ बोथ साइड भन्ने चाहिँ अलिकति सजिलो होला जस्तो लाग्यो है। मैले चाहिँ सल्युसन गर्दाखेरि चाहिँ कमन लिएर चाहिँ पठाइदिएको थिएँ सल्युसन कमन गरेर। अर्को कुरो के थाहा हुनुपर्छ भने हामीलाई कट वाइको इन्टिग्रेसन है, कट वाइको इन्टिग्रेसन थाहा हुनुपर्छ एउटा कुरो। Integration of cot y dy, यसको के हुन्छ integration?
Log sin x plus c.
Log sin y.
के अरे लग
Sin y plus c.
लग यसको हुन्छ लग साइन why हुन्छ है, र प्लस सी पनि हुन्छ यसमा। यो थाहा हुनु पर्यो हामीलाई है, एउटा कुरो यो थाहा हुनु पर्यो नम्बर 1। नम्बर 2 के थाहा हुनु पर्यो भने चाहिँ मलाई अस्ति कसले अस्मिताले कसले सोधेको थिएन है, log x plus log y हुँदा के हुन्छ भनेर सोधेको थिएन होइन। मैले के भनेको थिएँ यसको उत्तर?
Log x plus y.
Log x y.
होइन, log x y plus c होइन है, log x y मात्र हुन्छ। यो थाहा हुनु पर्यो हामीलाई, यो दुईवटा कुरा इन्फर्मेसन हामीलाई थाहा हुनु पर्यो। ओके, अनि त्यसपछि हामीले यसलाई क्यालकुलेट गर्न सक्छौँ है। भनेपछि डिभाइडिङवाला गरौँ है, डिभाइडिङवाला गर्ने हो भने अलिकति अलिक सजिलो हुन्छ, हामी बुझ्ने त कमन लिएर पनि बुझिहाल्छौँ होइन। डिभाइडिङ बोथ साइड बाई केले 10x र 10y ले डिभाइड गरौँ है। I want tea. Okay, then after अब हामीले यहाँ के पाउँछौँ भने हामीले बरु सिम्पली गरौँ है, धेरै गाह्रो दिनु हुँदैन, अप्ठ्यारो तरिकाले। यस्तो गरिसकेपछि 10x dy यसलाई के डिभाइड गर्ने? 10x dot 10y plus अनि यसमा पनि 10y dx अनि यहाँ के भइदिन्छ 10। यहाँ चाहिँ जिरोलाई डिभाइड गरेपछि जिरो नै हुन्छ है यो। अब यो र यो क्यान्सल, यो र यो क्यान्सल भयो, बचेको कुरा 1 over 10y dy plus 1 over 10x dx equal to 0। Okay, अब यो 1 over 10y भनेको त के हो? के हो यो 1 over 10y भनेको? रेसिप्रोकल रिलेसन अनुसार, अकर्डिङ टु ट्रिग्नोमेट्रिक रेसियो, यो दुईटा हामीलाई के दिन्छ? 1 over sin x भनेको cosec x हो कि होइन? 1 over 10y भनेको के हो?
कटै हुन्छ।
Cut Y.
Cut y। एउटा कुरो याद आयो मलाई हैन, यो कट y भनेपछि एउटा साथीले यसो ट्रोल बनाएर राखेको थियो है, कस अप्पा अरे के है, cos APPA cos appa divide by sine APPA, cos appa divide by sine appa के हुन्छ?
कटप्पा।
यसरी चाहिँ कटप्पाको चित्र चाहिँ ट्याक्क दिएको थियो के। कटप्पा भने चाहिँ पुरा कटप्पाको पुरा यहाँ फोटो बनाएर है, अनि मजाले त्यो फोटो राखिदिएको के। कटप्पा त cos appa divide by sine appa भएर पो आएको रहेछ लेखिरहेको थिएँ कि है। अब म्याथको मान्छेहरूले त्यसै सोध्छन् के। टेकिङ इन्टिग्रेसन भन्ने, अब taking integration, integrate cot y dy plus integration। यो एकदम बुझौँ है, एउटा कुरो बुझ्यो भने अनि बल्ल यो सबै सजिलो हुँदै आउँछ, तर इन्टिग्रेसन चाहिँ पुरै बुझेको हुनुपर्छ। इन्टिग्रेसनको भ्यालु थाहा भएन भने चाहिँ हुँदैन, जेरो। अब यहाँनिर थोरै आइडिया युज गर्नुपर्ने छ। मलाई कटको के रे इन्टिग्रेसन के रे कटको लग साइन why थियो हो, प्लस यसको चाहिँ लग
Sin x.
X। ल thank you. यसो बोलौँ है, पछाडि ब्याकअपमा बोलेर मलाई सजिलो हुन्छ। यो जम्मै अब लगमा भएपछि यसलाई पनि लगमा खोलौँ है।
लग यो जेरोको जेरो हुन्छ, लास्टमा प्लस सी हुन्छ होइन। लग सी खोल्दा केही फरक पर्दैन, लग सी खोल्दा है। अब हाम्रो दुइटै लग लगमा ओपन भएर यसलाई पनि लगमा रेसियो मिलाइदिएको। हामीलाई लगको त्यो एडिसन रुल थाहा छ, यसले हामीलाई के दिन्छ, log sin y dot
Sin x
sin x equal to
log C.
log c दिन्छ। अब यो लग लग त क्यान्सल भइहाल्छ, यो हामीसँग बच्यो के, therefore
Sin x sin y.
sin x dot sin y equal to c is our final answer. ल, के कुनै लाइनमा कन्फ्युज छ भने सोधौँ है।
सर।
हजुर,
हजुरले उता एक ठाउँमा त्यो टेकिङ इन्टिग्रेसन भन्दा तल छ नि, कट एक्स डिवाई होइन, कट एक्स डिएक्स हो त्यहाँ।
हो ल thank you. यसो टक्क भन्ने है मलाई, यहाँनिर यहाँ डिएक्स हो है। ल thank you very much. यसरी ट्याक्क भन्नु पऱ्यो है मलाई, अनि त्यसरी भन्यो भने चाहिँ मैले बुझ्छु कि तपाईँहरूले बुझिराख्नु भएको छ भन्ने कुरो। अरू एनी क्वेसन? हामीले मजाले सोल्युसन गर्दै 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 आएर यहाँ यसको एन्सरलाई फिनिस गरौँ है।